यो हो नेपालकै पहिलो स्कुल दरबार हाई स्कुल। जङ्गबहादुर राणाले बनाएको यो स्कुलको पछाडि बडो इन्ट्रेस्टिङ कहानी छ। बेलायत भ्रमणमा जङ्गबहादुरले एउटा कुरा मज्जाले बुझे कि आधुनिक शिक्षा अति आवश्यक छ। त्यसैले बेलायतबाट फर्किने बित्तिकै विक्रम सम्वत 1910मा उनले दरबार स्कुल सञ्चालन गरे। लन्डनबाटै अङ्ग्रेजी टिचर मिस्टर केनिङलाई बोलाए अनि पढाउने व्यवस्थाको सुरुवात गरे। तर जनताका छोराछोरीलाई होइन, दरबारभित्रका केटाकेटीलाई मात्रै, किनकि राणाहरू आफ्ना सन्तानलाई सत्ता र शक्तिमा पुर्याउनको लागि बाठा बनाउन चाहन्थे। त्यसको करिब 47 वर्षसम्म राणा परिवार र दरबारभित्रका केटाकेटीहरू मात्रै यो स्कुलमा पढ्ने गर्थे। त्यसपछि 1957मा श्री 3 देव शमशेरले जनताका छोराछोरीलाई पनि पढ्न पाउनुपर्छ भनेर यसलाई सर्वसाधारणको लागि खुल्ला गरियो। अझै गजबको कुरा त त्यति बेला यो स्कुल पढ्नको लागि कुनै शुल्क लाग्दैन थियो, बरु उल्टै विद्यार्थीहरूलाई धान र पैसा भत्ताको रूपमा दिने गरिन्थ्यो। साँच्चै भन्नुपर्दा दरबार हाई स्कुल एउटा सामान्य स्कुल मात्रै होइन, हाम्रो शिक्षण संस्थाको बिरुवा हो, जङ्गबहादुरको चिनो हो अनि यो एउटा नेपालको लागि नयाँ अभ्यासको सुरुवात थियो।